रासोपाले नेपाली सेना चलाएको हो कि नेपाली सेनाले रासोपा चलाएको भन्ने कुरा म एक हप्ता 10 दिन पछाडि भनिदिन्छु भनेको थिएँ। हेर्नुहोस्, अहिले आएर के छ भने तपाईँले हेर्नुभयो भने नेपाली सेनाले कुनै पनि बेला मान्छेले के भन्छ, नेपाली सेना नभएको भए रासोपाको यति भोट आउँदैन थियो भन्दछ। यो त क्लियर छ होइन। रासोपाको यति भोट आउनु, 2/3 लगभग आउनुमा नेपाली सेनाको पनि योगदान छ भन्ने कुरा। फेरि नेपाली सेना नेगेटिभ योगदान भन्ने म त्यसलाई भन्दिनँ, फेरि मान्छेले नेगेटिभ योगदान भन्छन्, बुझ्छु त्यता। म त के भन्छु भने मान्छेलाई भयरहित भएर भोटमा हाल्न जान दियो र पहिले पहिले धेरै भोट गिर्थ्यो, 60% 70% गिर्थ्यो नि। त्यो चाहिँ त्यति अघि तत्कालीन गृहमन्त्रीले के भन्यो भनेदेखि त्यतिखेर चाहिँ बुथ क्याप्चर गर्थे, ड्याङ ड्याङ हाल्थे भने गिर्थ्यो। अहिले सेना गइदियो, बुथ क्याप्चर गर्न पाएनन् अनि भोटको सङ्ख्या त कम भयो। तर निष्पक्ष ढङ्गले नडराइकन भोट हाल्न पाउँदाखेरि चाहिँ मान्छेले कता भोट हाल्न देखियो नि भन्ने खालको कुरा आएको छ नि त। भनेपछि पुरानो पार्टीहरूलाई भ्रष्टाचार, उनीहरू चाहिँ सिद्धान्तको ऊ देखाएर, ललिपप देखाएर भ्रष्टाचार, सङ्गठित भ्रष्टाचार गर्नतिर लागे। अनि पुरानो राजनीतिक संस्कार बिहारी प्रवृत्तिको थियो क्या त्यो, त्यसलाई बिहारी प्रवृत्ति भन्छ हामीहरू तराईतिर बस्ने मान्छेहरूले। बिहारको राजनीतिमा के छ भने डकैती पनि उसैले गराउँथ्यो अनि पुलिस कारवाही उसैले गराउँथ्यो क्या, दुइटै काम, लुटेर ल्यायो अपहरण पनि गराउने, छुटाइ पनि उही दिने, त्यस्तो डबल रोल खेल्ने नेताहरू हुन्थ्यो क्या त्यहाँनिर।